सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु र एकदमै हजुरहरूले सबैजनाले सुन्नुपर्ने र जति सक्दो सेयर गरिदिनु होला यो भिडियो। र आज चाहिँ म के विषय लिएर आएको छु भनेदेखि हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ एकजना चेलीले एकदमै गाली गर्नुभएको छ र उहाँ अब जुन सांसद अब भइसकेपछि अब चुनाव पछि चाहिँ उहाँले एकदमै गाली गर्नुभएको छ। र उहाँलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला उहाँको भिडियो हेरौँ यो, अनि त्यस पछाडि हजुरहरूसँग बाँकी कुरा गर्ने नै छु। हजुरहरूसँग पुरा भिडियो हेर्नु होला यो हाम्रो चेलीको। र हर्क साम्पाङले पनि बोल्नु भएको छ दुई चारवटा कुराहरू, एकैछिन उहाँको भिडियो हेरौँ है त, अनि बाँकी कुरा हजुरहरूमाझ राख्नेछु। अनि यहाँ चाहिँ खबरदारी गर्नुभएछ हर्क साम्पाङज्यूले। अब हर्क साम्पाङज्यूको चाहना पुरा हुन्छ कि हुँदैन अब हेर्नुपर्छ यो नयाँ सरकारलाई है त। सबैजनाले सेयर गरिदिनु होला भिडियो।
हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लाएर बसायो है सरकार, मुख चुप लाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यो संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको किराको नाल साला, बाहिर हेर्दै घिन लाग्दै भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सर।
र यो चाहिँ उहाँको आइडी रहेको छ। सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ हाम्रो चेलीको होइन, र उहाँलाई धेरै गाली पनि नगर्नु होला भन्न चाहन्छु। सबैजनाले यो भिडियो चाहिँ जति सक्दो सेयर गरेर सम्पूर्ण हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब उ गर्नु होला। र उहाँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा अलिकति गलत छ जस्तो लाग्छ मलाई पनि, किनभने अब उहाँले बोलेका कुराहरू अलिकति गलत जस्तो लाग्यो। त्यही भएको कारणले मैले पनि भिडियो बनाएको छु। हजुरहरूले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनु होला है त। र हाम्रो सुदन गुरुङ, बालेन शाहसँग पुगोस् यो भिडियो, हजुरहरूले सेयर गरिदिनु होला। सबैभन्दा पहिला त म सम्पूर्ण मेरा चेलीबेटी दिदीबहिनी सबैसँग म माफी माग्न चाहन्छु। र यो कुरा चाहिँ अब मैले जुन उहाँलाई अब यो भिडियो हेरिसकेपछि मलाई चित्त नबुझिसकेपछि मैले उहाँको बारेमा केही कुरा बोल्न मन लाग्यो र बोल्दैछु होइन। र जुन कुरा मैले बोल्नुपर्ने त्यो कुराहरू म बोल्न चाहिनँ, तर कसैलाई पनि गाली गर्नुभन्दा अगाडि आफ्नो बारेमा सोचेदेखि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हाम्रो चेलीलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो व्यवहार, आफ्नो के छ भन्ने कुराहरू चाहिँ अलिकति सोचेर बोल्नु भएको भएदेखि राम्रो कुरा हुन्थ्यो। र उहाँले के भन्नुभएको छ भने म घर जलाइदिन्छु, तँलाई मारिदिन्छु भनेर भन्नुभएको छ। र यो चाहिँ एकदमै नभन्ने कुराहरू तपाईँले बोल्नु भएको छ। अनि उहाँ हाम्रो हर्क साम्पाङ सरले चाहिँ अब के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ यस्तो हुनुहुन्छ भनेर भन्नुभएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका होइनन् यिनी, अब को हुन्, अब कहाँबाट हुनुभएको छ भन्ने कुराहरू अब त्यो थाहा भएन। अनि हाम्रो हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँ आफ्नो बानी सुधार्नुहोस् क्या। तपाईँले आफ्नो बानी सुधार्नु भयो भने तपाईँलाई कसैले पनि गाली गर्दैन। र तपाईँ एकदमै हामीले पनि गाली गर्ने बाध्यता हुन्छ कि कुनै बेला त नि, तपाईँको बोली सुन्दा, तपाईँको स्टाटरहरू हेर्दाखेरि, अनि तपाईँले जुन कुराहरू बोल्नुहुन्छ, जुन कुराहरू गर्नुहुन्छ, अनि त्यो के अरे कुनै बेला त सहनै नसकिने खालको तपाईँहरूको स्ट्याटसहरू अनि तपाईँहरूले बोलेका कुराहरू अनि त्यस्तो हुन्छ क्या। अनि अर्को कुरा, तपाईँ अलिकति टोयलेट जाँदाखेरि होस् या कहीँ जाँदाखेरि होस्, तपाईँ अलिकति जोगिएर हिँड्नुहोस् क्या हर्क साम्पाङ सर। किनभने नि तपाईँलाई कसम होला, गफ गरे होइन, तपाईँको जुन पत्रकारहरू हुनुहुन्छ नि दुई चारजना, अब कसले तपाईँलाई इन्टरभ्यू लिन्छ, कसले के गर्छ त्यो मलाई थाहा भएन, तर तपाईँहरूको जति पनि भिडियोहरू प्रसारण गर्नुहुन्छ नि, ती पत्रकारहरूलाई चाहिँ मलाई के लाग्छ भने कुनै दिन तपाईँले मुतेको पनि भिडियो हालिदेलान् नि, अलिकति जोगिएर उ गर्नु के यार। तपाईँलाई के भन्ने, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कसो गर्दै हुनुहुन्छ, त्यो हरेक कुरा तपाईँको एउटा त्यो साना साना कुराहरू पनि उहाँहरूले खिचिराख्नु भएको हुन्छ। त्यही भएको कारणले तपाईँलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँ आफू सुरक्षित हुनुहोस् र तपाईँलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँलाई सिकाइराख्नु पर्दैन। तर एउटा गाउँले भएको अनुसारले तपाईँ अब एउटा हाम्रो गाउँठाउँकै मान्छे भएको कारणले तपाईँलाई राम्रो मुखले सम्झाइरहेका छौँ हामीले होइन। र तपाईँ अब जति नै भने पनि अब तपाईँलाई लाग्दैन भने त तपाईँ जेसुकै गर्नुहोस्, हामीलाई मतलब भएन। तर एउटा गाउँलेको अनुसारले चाहिँ अब मेरो भाइहरूले भन्नुभयो भनेर चाहिँ अब मान्नुहुन्छ भने तपाईँलाई एकदमै यो गर्नु बानी सुधार्नु होला भन्न चाहन्छु। र यो जुन नखरमाउली छ एउटा यो हाँडी घोप्टे, यसले चाहिँ तपाईँलाई तथनाम गाली गरेको छ होइन। तथनाम गाली गरेको अब यो के भनेर गाली गरेको छ भने अब के अरे हरेक कुराहरू अब बोलेको छ। अब त्यो कुराहरू अब उसलाई त्यो भन्नै सक्दिनँ म, त्यही भएको कारणले, किनभने हामी भनेको एउटा इज्जतदार मान्छे हो र हामी चेलीबेटीहरूलाई सबैलाई सम्मान गर्छौँ। त्यही भएर उहाँलाई जुन उहाँले गाली गर्नुभएको छ त्यही अनुसारले गाली गरौँ भने अलिकति अब हाम्रो इज्जतले पनि दिँदैन होइन। र हामी सबै हाम्रा दिदीबहिनी चेलीबेटी सबैलाई चाहिँ हामी सम्मान गर्छौँ र कुनै पनि चेलीलाई हामी अपमान भएको हेर्न सक्दैनौँ। त्यही भएको कारणले हामी उहाँ चेलीलाई चाहिँ यति मात्रै भन्न चाहन्छौँ, तपाईँले जुन कुरा बोल्नु भएको छ त्यो कुराहरू एकदमै गलत छ र तपाईँलाई यदि तपाईँको भिडियोहरू हामीले धेरै अब उ गरिसकेको छौँ होइन। र तपाईँ अब कुन पार्टीबाट हुनुहुन्छ के हुनुहुन्छ त्यो अब थाहा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यस्तो मान्छे बिल्कुलै छैनन् जस्तो लाग्छ मलाई चाहिँ। तर अब दुई चारजना हुनुहुन्छ कि अब भन्ने पनि अब एउटा ऊ छ। त्यही भएको कारणले तपाईँलाई राम्रो मुखले सम्झाइरहेका छौँ, तपाईँले बानी सुधार्नुहोस्। र म हाम्रो सुदन गुरुङलाई भन्न चाहन्छु, जुन यस्ता यस्ता मान्छेहरू छन्, यस्ता यस्ता नमुनाहरू छन्, यिनीहरूलाई चाहिँ पक्रेर कि कारबाही गर्नु पर्यो कि के गर्नु पर्यो। र हजुरले राम्रोसँग अब बुझ्नु होला। अब हर्क साम्पाङले अब के अरे स्ट्याटसहरू लेखे भन्दैमा अब उहाँलाई गाली गर्ने दुनियाँ मार्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने त्यो छैन होइन। त्यही भएर हजुरलाई म सम्झाइराखेको छु, राम्रो मुखले चाहिँ अब गरिरहेको छु। र हजुरले जुन कुरा गर्नुभएको छ हाम्रो सुदन गुरुङले, एकदमै हजुरलाई सम्मान छ र तपाईँहरूलाई सबैलाई सांसदहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई सबैलाई शुभकामना छ। र जुन काम तपाईँहरूले गरिराख्नु भएको छ त्यो काम चाहिँ एकदमै सल्युट छ तपाईँहरूलाई र तपाईँहरूले गर्नुपर्ने कामहरू चाहिँ एकदमै राम्रोसँग गरिराख्नु भएको छ र हजुरहरूलाई एकदमै स्वागत छ, एकदमै सम्मान छ र सल्युट पनि छ। र जति पनि यी सामाजिक सञ्जालमा गाली गर्ने तथा नाम गाली गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, तपाईँहरूले कारबाही गर्नुहोला भन्न चाहन्छु। र हाम्रो आमालाई पनि गाली गरेको छ, दाइलाई पनि गाली गरेको छ, बहिनीलाई पनि गाली गरेको छ, सबैलाई गाली गरेको छ। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, सबैजनाले यो भिडियो जति सक्दो सेयर गरेर चाहिँ अब गर्नुहोला। र भिडियो हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। र यति भन्दै हजुरहरूको दिन शुभ रहोस् र हजुरहरूले यसै गरी मलाई माया गर्दै जानुहोला। र यो थाङ्नीलाई चाहिँ जसरी भए पनि यो थाङ्नीलाई कारबाही गर्नु पर्यो र हर्क साम्पाङलाई न्याय दिनु पर्यो है त सरकार।